वेन् कोङ्पो भन्ने एउटा मूर्ख एउटा मान्छे रहेछ कि, लाटा लाटा मान्छे। त्यो चाहिँ लासामा घुम्न गएछ। लासा भन्ने ठाउँ थाहा छ नि, लासामा त ज्वोको मूर्ति छ नि त, लासा ज्वो थाहा छ नि तपाईँहरूलाई, बुद्धको मूर्ति हो नि त्यो। ज्वो शाक्यमुनि भन्छ, यो नेपालबाटै लगेको। त्यो ज्वो शाक्यमुनि चाहिँ रप्ने गर्ने बुद्ध स्वयं हो भन्छ, एकदम पवित्र। त्यो दर्शन गरेको र बुद्ध दर्शन गरेको बराबर हो अरे। पछि गएर कलियुगमा त्यो ज्वो चाहिँ कसले लान्छ भन्दाखेरि नागहरूले लगेर जान्छ अरे कि, नागलोकमा जान्छ अरे लगेर। कैयौँ वर्ष अगाडि टिबेटमा के घटना घटेको, त्यो लासा ज्वो जोखाङभित्र त्यो ज्वो राखेको गुम्बाभित्र चाहिँ पुरै पानीले बढेर ज्वोको मूर्ति यति यति डुब्यो अरे के। कसले पनि केही गरेर सिप नलागेपछि के गयो, पछि कर्मापा 16 कर्मापा थियो नि राङचुङ रिबु दोर्जे, हो कर्मापाले चाहिँ त्यो ज्वोको छेउमा एउटा ढुङ्गा रहेछ, त्यहाँ ढुङ्गामा लट्ठीले घोचेर प्वाल बनाएपछि त्यो पानीहरू सबै त्यो ढुङ्गाभित्र पस्यो अरे कि। पहिले लान लागेको रहेछ नि त्यो ज्वो। अब त्यो ज्वो कोङ्पो जो वेन् कोङ्पो भन्छ, वेन् कोङ्पो भन्ने मानिस चाहिँ लासामा आउँदाखेरि ऊ त लाटा मान्छे, केही पनि थाहा छैन, के हो के हो है, मूर्ति के हो, बुद्ध के हो, केही पनि थाहा छैन। घुम्दै घुम्दै आउँदाखेरि त्यो लासामा चाहिँ अब त्यो ज्वोको लाखाङभित्र चाहिँ मान्छेहरू भित्र दर्शन गर्न जान्छ होला नि, भित्र जाने आउने, भित्र जाने आउने। अनि उसलाई चाहिँ के चाहिँ रहेछ यो भित्र यति धेरै मान्छे जाँदो रहेछ आउँदो रहेछ जाँदो रहेछ आउँदो के रहेछ भन्ने भित्र गएछ कि। भित्र पसेको त टक्कै अब मूर्ति त हाँसेको छ नि ज्वो त होइन, पुरै हाँसेको मुहारमा, अनि अगाडि छोपाहरू चढाएछ अर्घम पाद्यम पुष्पे होइन, अनि एउटा बत्ती पनि बालेको छ तोर्मा स्याल्से थाहा छ नि, स्याल्से भनेको अब निउते एउटा तोर्मा चढाउँछ नि, स्याल्से पनि टक्क राखेको छ अरे। अनि यसो हेरेछ अरे, अनि मूर्ति त हाँसेको हाँसेछ होइन। अनि उसले के सोचेछ, ए यो त मूर्ति होइन, साँच्चैकै लामा, एउटा लामा आएर बसेछ सोचेछ कि, कति राम्रो लामा हो, जहिले पनि हाँसेर बस्ने सोचेछ अरे। अनि यस्तो हेरेको धेरै चलाक रहेछ, टिबेटमा चिसो ठाउँ हो नि त, यो तोर्मा चाहिँ उसले खानेकुरा रहेछ, अनि छेउमा चाहिँ उसको सब्जी रहेछ सोचेछ कि, त्यो सब्जी चाहिँ चिसोले आइस हुन्छ भनेर कस्तो चलाक, सब्जीको बिचमा आगो पनि बालेर राखेको रहेछ यसले, धेरै चलाक रहेछ भनेछ अरे। अनि के भनेछ उसले एउटा सुनाएछ कि, एउटा उसले चाहिँ प्रशंसा गरेको भन्छ नि, तारिफ गरेको कि, के भनेछ, मर्मे लुङ्गी क्योनाङ जुमुलमुल खासै सेङ्गी सेक्याङ जुमुलमुल थेन्डे लामा साङ्बो भनेछ कि है। खानेकुरा अरूले खाए पनि हाँसेरै बस्ने होइन, तपाईँको त्यो मर्मे चाहिँ हावाले हलाए पनि हाँसेरै बस्ने, कस्तो राम्रो लामा हो भनेछ अरे। अनि त्यसपछि ठिक छ, मलाई एकदम भोक लागेको छ, तपाईँको त्यो खाइदिउँ भनेछ अरे कि। मूर्ति त अझै पनि हाँसेर बसेछ, ए ठिक छ ठिक छ खाऊ भने होला नि भनेर। अनि उसको गनाउने जुत्ता चाहिँ फुकालेछ अरे, एकदम गनाउने रहेछ नि, जब गनाउने जुत्ता फुकालेर ल म तपाईँलाई रेस्पेक्ट गर्छु, 3 चोटि घुम्छु अनि मात्र खान्छु, मेरो जुत्ता हेरे भनेर मूर्तिको अगाडि त्यो गनाउने जुत्ता राखिदिएछ अरे कि। अनि यसरी घुम्दै थियो अरे, ठ्याक्कै कुहिएर आइपुगेछ पुजारी। ए त्यहाँ यो पाकेको यस्तो गनाउने मूर्ति जुत्ता होइन, अब मेरो साङ्गेको कुको अगाडि राख्ने, अब यो 3-4 दिन ठुई साङ गर्दा पनि अब शुद्ध हुने भएन, यो को हो भनेर जुत्ता टिपेर फाल्न लाग्दाखेरि मूर्तिले बोल्यो अरे कि, यो जुत्ता नफाल, मेरो पाहुनाले मलाई एकछिन राख्न दिएको हो, मैले फिर्ता गर्नुपर्छ भनेर कि। अनि त्यसपछि ठ्याक्कै आइपुगेछ, आएर चाहिँ ठ्याक्कै अब हुन्छ नि ढोकेर, ल एकदम राम्रो भयो, तपाईँ एकदम राम्रो लामा रहेछ, अनि तपाईँले चाहिँ म पाहुना बोलाउँछु मेरो घरमा भनेछ अरे। मेरो घरमा एउटा बुढी बाख्रा छ, त्यो पनि मार्छु, पुरानो उवा छ नि, एकदम पुरानो उवा छ, त्यसको छ्याङ बनाउँछु, तपाईँ आउनुपर्छ है भनेर, हुन्छ भनेर के मूर्तिले पनि। त्यहाँदेखि गाउँमा फर्केर गएर अनि उसले चाहिँ बुढीलाई भनेर के, मैले लासाबाट एउटा पाहुना बोलाएको छु, एउटा राम्रो लामालाई आउँछु भनेको छ, कहिले आउँछ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन, तिमी बाटो हेर्न नबिर्सिनु है भनेर भनेर के। अनि त्यो बुढी चाहिँ एक दिन त्यो इनारमा पानी लिन जाँदाखेरि इनारभित्र छाया देखेछ अरे। अनि बुढी दौडेर आएर, ए बुढा ए बुढा, तपाईँको पाहुना त इनारमा खसेछ भनेर कि, हेर्न जाउँ त इनारमा खसे जस्तो छ भनेर कि। त्यहाँबाट त्यो कोङ्पो चाहिँ कुदेर गएको ठ्याक्कै देखेछ नि पानीभित्र, अनि हाम फालेछ इनारभित्र, हाम फालेर लिएर आएर क्या साँच्चैकै पाहुना लिएर आउँदाखेरि अनि घरको छेउमा पुग्दाखेरि ठुलो ढुङ्गा थियो अरे, म चाहिँ गृहस्थीको घरमा जान मिल्दैन भनेर त्यो ढुङ्गामा विलिन भयो अरे क्या त्यो मूर्ति चाहिँ। अनि अहिले त्यो ठाउँ अहिले टिबेटमा छ भन्छ नि, छु झो दाङ दो झो भनेर अहिले पनि दर्शन गर्न पाउँछ अरे, त्यो झो हराएको ठाउँ, निस्किएको ठाउँहरू हो। त्यस्तो हुन्छ, आस्था भयो भने त्यस्तो हुन्छ अरे कि। त्यही कारण ठाउँ ठाउँमा मूर्तिले बोल्यो भन्ने कुराहरू होइन, मूर्ति यस्तो त्यो के के देखायो त्यो हो नि त। अब एउटा कुरामा चाहिँ अब हामीले राप्ने गरिसकेपछि, सुङ हालिसकेपछि मूर्तिहरू नै साक्षात हुन्छ कि, जीवन्त हुन्छ, जीवित। त्यही कारण मूर्तिहरूको अनुहार चेन्ज हुने कहिलेकाहीँ होइन, त्यस्तो हुन्छ नि त। त्यो हो नि त। जस्तै अब नेपालतिर पनि छ नि त्यस्तो बोलेकोहरू, सुङजेन भन्छ, डोल्मा सुङजेन भन्नेहरू, थाङ्गा।